दर्शक, केपी शर्मा ओली प्रधानमन्त्री भएको एक महिना पुग्यो। एक महिनामा आज प्रधानमन्त्रीले मन्त्रीहरूलाई अल्टिमेटम दिनुभयो। खोइ कार्यक्रम, खोइ पर्फर्मेन्स, खोइ गति, खोइ जनताको लागि काम गरेको डेलिभरी। आज प्रधानमन्त्रीले दिनभरि मन्त्री र सचिवहरूलाई के कार गर्नुभयो र भन्नुभयो परिणाममुखी काम गर्नुहोस्, जनताको मन जित्नुहोस्। र एक महिनामा सरकारले लय समात्यो त प्रश्न उठेका छन्। सरकारले लय अझै पनि समातेको छैन, रुमल्लिएको छ। बिस्तारै सरकार सुस्त गतिमा हिँडेको छ, तीव्र गतिमा सरकार हिँड्न सकेन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र 3 महिनाभित्र तीव्र विकासको चाहिँ कार्यक्रमहरू ल्याउन, लहर ल्याउन प्रधानमन्त्रीले विशेष रूपमा जोड दिनुभएको छ र उहाँले भन्नुभएको छ अब नयाँ कृतिमान कायम राख्नुहोस्, केही गरेर देखाउनुहोस्, गुरु योजनाहरू ल्याउनुहोस् भनेर उहाँले व्यापक रूपमा आज मन्त्रीहरूलाई चेतावनी पनि दिनुभएको छ। र 100 दिनभित्र गरिने मुख्य कामबारे पनि सिंहदरबारमा व्यापक रूपमा छलफल भएको छ, प्रस्तुति भएको छ। मन्त्रीहरूलाई प्रधानमन्त्रीले प्रश्न सोध्नु भएको छ, सचिवहरूलाई प्रश्न सोध्नु भएको छ, भन्नुभएको छ खोइ डेलिभरी, खोइ सुशासनको प्रत्याभूति, खोइ भ्रष्टाचार अन्त्य, खोइ विकास निर्माणमा तीव्रता। जताततै समस्या छ। विदेशमा पढ्न जाने विद्यार्थीहरूको लर्को छ, स्वदेशमा पढ्न चाहँदैनन्। मैले बारम्बार भनेको छु, अब सबैले हाम्रै देशमा पढौँ, हाम्रै देशमा काम गरौँ, हाम्रै देशमा रोजगारी सिर्जना गरौँ, हाम्रै देशमा कृषि क्रान्ति गरौँ, गाउँघरमा जाउँ, खेतबारीमा काम गरौँ। खेतबारी बाँझै छ। राम्रा जनशक्तिहरू, हाम्रा युवाहरू विदेशमा छन्, कसैलाई चिन्ता छैन, चासो छैन। नेताहरू यतिखेर झगडामा छन्, द्वन्द्वमा छन्, विवादमा छन्, तर देश कसरी बनाउने खोइ छलफल। म त आग्रह गर्न चाहन्छु सबै पोलिटिकल पार्टीका नेताहरूलाई, जनताका प्रतिनिधिहरूलाई, तिनै तहको सरकारलाई, अब यो देश बनाउने बहसमा हामी लागौँ। देश कसरी बनाउने, देशमा कसरी विकास गर्ने र देशको अहिलेको अवस्थाको बारेमा धेरैको चासो छ, चिन्ता छ। देशमा किन प्रगति उन्नति हुन सकेन, किन विकास हुन सकेन, किन दलहरू एक हुन सकेनन्, देश बनाउने कुरामा दलहरू चुके। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र ऊर्जा मन्त्री दीपक खड्काको तयारी छ ऊर्जा क्रान्तिको योजना ल्याउने, घोषणा गर्ने। आज पनि प्रधानमन्त्रीले ऊर्जा मन्त्रीलाई सोध्नुभयो के छ योजना, ऊर्जा मन्त्रीले सबै फरिस्त बताउनु भएको छ। र गृहमन्त्रीले के भन्नुभयो, उप प्रधानमन्त्री दोहलले के भन्नुभयो, विष्णु पौडेल र प्रकाशमान सिंहले। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य मन्त्रीहरूले के के भने, प्रधानमन्त्रीसँग कुन मन्त्रीले के भने, र परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा भारत भ्रमणको तयारी हुनुहुन्छ। परराष्ट्र मन्त्री भइसकेपछि पहिलो भारत भ्रमण उहाँको हुँदैछ र भारतीय विदेश सचिवले उहाँलाई निम्तो दिनुभयो र उहाँ भारत जाँदै हुनुहुन्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। डाक्टर आरजु देउवाको भारत भ्रमणको बेलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले साँच्चै भेट्नुहोला त? शेरबहादुर देउवाको विशेष दूत बनेर परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामी दुर्घटनाको कुरा गर्न चाहन्छौँ। आज गट्टाघरमा दुर्घटना कसरी भयो र दुर्घटनामा परी एकजनाको मृत्यु भयो, पहिचान खुल्न बाँकी छ। मृत्यु भइसकेपछि त्यहाँ व्यापक रूपमा विवाद भयो। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र साँच्चीकै के के भयो त? स्कुटरलाई ठक्कर दिँदाखेरि चालकको मृत्यु भइसकेपछि त्यहाँको अवस्था एकदम दिनभरि नै तनावग्रस्त भयो र अहिले पनि जनताहरू सडकमै छन्, त्यहाँ विवाद छ। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र आजको कार्यक्रममा हामी हाम्रो देशमा भइरहने दुर्घटनाको बारेमा, सडक दुर्घटनाको बारेमा चर्चा गर्न चाहन्छौँ। र सडक दुर्घटना ह्वात्तै बढेको छ। यो गट्टाघरमा मात्रै होइन, अन्त पनि धेरै ठाउँमा मोटरसाइकल दुर्घटना, स्कुटर दुर्घटना, बस दुर्घटना भइराखेको छ देशमा। त्यतातिर सबैको ध्यान जाओस्। दुर्घटना कम गर्न, न्यूनीकरण गर्न साँच्चीकै हाम्रो देशको संयन्त्र, राज्य संयन्त्र गम्भीर होस्। यसबारेमा पनि म विशेष रूपमा चर्चा गर्न चाहन्छु। र अन्य महत्त्वपूर्ण विषयवस्तु के के छन् त? आज हामी तपाईँहरूलाई नयाँ सूचना दिन चाहन्छौँ, गट्टाघरकै कुरा गर्न चाहन्छौँ र स्कुटरलाई जसरी ट्रकले ठक्कर दियो र ट्रक चालक यतिखेर फरार छन् दुर्घटनापछि। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। गट्टाघरको दुर्घटनाको बारेमा सबै कुरा बाहिर आइसकेको छ। म देशको राजनीतितिर तपाईँलाई लिएर जान चाहन्छु र माओवादी केन्द्रको कुरा गर्न चाहन्छु, अब प्रचण्डको रणनीतिको कुरा गर्न चाहन्छु र शीर्ष नेताहरूको आगामी कार्यक्रमको गुरु योजनाको कुरा गर्न चाहन्छु, विकास निर्माणको कुरा गर्न चाहन्छु, देशभरिको अवस्थाको कुरा गर्न चाहन्छु, सानातिना पार्टीको कुरा गर्न चाहन्छु। जनताको पीडा डरलाग्दो छ, जनताहरू समस्यामा छन्, जनताको मागलाई अब सबैले सम्बोधन गर्नुको विकल्प छैन। र प्रदेश सरकारको कुरा गर्न चाहन्छु, दुईवटा प्रदेशमा अझै पनि पूर्णता पाएन, किन पाएन काङ्ग्रेस एमाले गठबन्धन किन सकसमा छ? कोशी प्रदेशमा, गण्डकी प्रदेशमा त्यहाँका मुख्यमन्त्रीहरूले किन काम गर्न सकेनन्? किन कोशीमा काङ्ग्रेसलाई लिएर जान सक्नु भएन हिक्मत कार्कीले सरकारमा? अनि गण्डकीमा किन एमालेलाई सरकारमा लिएर जान सक्नु भएन सुरेन्द्र पाण्डेले? कहाँ अड्क्यो हलो? हामी यसबारेमा पनि प्रदेश सरकारको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र आजको कार्यक्रममा हामी माओवादी र नेपाल कम्युनिस्ट पार्टी यसको कुरा गर्न चाहन्छौँ। र अब जनार्दन शर्माले के गर्नुहोला, पार्टी फुटाउनुहुन्छ त? त्यो सम्भव छ? यसबारेमा तपाईँहरूलाई नयाँ तथ्याङ्क दिन चाहन्छौँ, नयाँ सूचना दिन चाहन्छौँ। र आज हामी देशको अहिलेको अवस्थाको बारेमा र राजनीतिक घटनाक्रमको बारेमा ताजा अपडेट गराउनेछौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक स्थगन भएको छ। अब कङ्ग्रेस कसरी अगाडि बढ्ला यसबारेमा पनि तपाईँहरूलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। र दुई संसदीय समितिले सभापति पाएको छ, यसबारेमा धेरै चर्चा गर्न चाहन्न, केही समयको विश्रामपछि आउनेछु।